नमस्कार, म ज्योतिषी पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म श्राद्ध सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। सोह्र श्राद्ध आउन खोज्दैछ। अरू बेला पनि हामी पितृको सम्मानमा श्राद्ध कर्महरू गर्छौँ। त्यही भएर श्राद्ध भनेको के हो, श्राद्ध कसरी गर्ने, यसका विधिहरू के रहेका छन्, महालय श्राद्ध कसरी गर्ने, जुन सोह्र श्राद्ध महालय श्राद्ध यसका विधिहरू के हुन्, कुन स्थानमा श्राद्ध गर्ने, श्राद्ध गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, श्राद्ध रोकिएमा कुन दिन श्राद्ध गर्ने र कुन श्राद्ध कतिखेर गर्ने, यी सम्पूर्ण पक्षमा विस्तृतमा छलफल हुनेछ र यहाँहरूलाई श्राद्धको महत्व र महिमाको बारेमा विस्तृत जानकारी प्राप्त हुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामी नेपाली मौलिक कला, धर्म, संस्कृति, ज्योतिष, वास्तु, धर्मशास्त्रको बारेमा निरन्तर जानकारी प्रस्तुत गर्नेछौँ। अब लागौँ श्राद्ध भनेको के हो। वास्तवमा श्राद्ध भनेको श्रद्धापूर्वक गरिने कार्य नै श्राद्ध हो। आफूलाई मिठो लाग्ने र खाइने वस्तु श्रद्धासाथ पितृलाई अर्पण गरिने कर्म वा पूजा नै श्राद्ध हो। निर्णय सिन्धुमा श्राद्धपूर्वक गरिने कार्यलाई श्राद्ध भनेको छ। पितृहरूका निम्ति शास्त्रले बताएको समय र स्थानमा पकाएको वा काँचो अन्न आदि द्रव्य विधिपूर्वक चढाउनु वा दान गर्नु श्राद्ध हो। श्रद्धाले विधिपूर्वक पितृहरूको उद्देश्य राखी विद्वान ब्राह्मणलाई दान गर्नु पनि श्राद्ध नै हो। श्राद्ध गर्ने चलन कहाँबाट आयो, कहिले सुरु भयो भन्ने प्रश्न यहाँको मनमा चलेको होला। वास्तवमा श्राद्ध गर्ने चलन सर्वप्रथम ब्रह्माबाट चलेको पाइन्छ। ब्रह्मा पश्चात दत्तात्रेयका छोरा निमिले आफ्नो श्रीमान नामक छोराको परलोक हुँदा श्राद्ध गरेका थिए। त्यसपछि अन्य जनले श्राद्ध गर्ने चलन चलाएको कुरा महाभारतको आदि पर्वमा उल्लेख भएको पाइन्छ। श्राद्ध विभिन्न प्रकारका छन्। नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य, सपिण्डी, वृद्धि, पार्पण, गोष्ठी, शुद्धि, कर्माङ्ग, तीर्थ श्राद्ध आदि। अब लागौँ श्राद्ध गर्ने स्थान कस्तो हुनुपर्छ अथवा कस्तो ठाउँमा श्राद्ध गर्ने। श्राद्ध गर्ने स्थान खाली, शुद्ध र पवित्र हुनुपर्छ। एकान्त स्थान, गौशाला, नदीको किनार आदिमा गरिएको श्राद्धले पितृ खुसी हुन्छन् भनेर मनुस्मृतिमा बताइएको छ। श्राद्ध गर्ने स्थलमा गाईको गोबरले लिपेर पवित्र पारिएको हुनुपर्छ भन्ने कुरा मत्स्य पुराणमा उल्लेख गरिएको छ। विशेष गरी नदीको किनार अथवा जलको छेउमा वा गाईको गोठ श्राद्धका निम्ति उपयुक्त हुन्छन्। साथै घरमा पनि गाईको गोबर लिपेर श्राद्ध गर्न उपयुक्त हुन्छ। पितृ कहाँ हुन्छन्, कहाँ बस्छन् पितृ? ज्योतिष शास्त्रमा पितृको निवास स्थान चन्द्रमाको माथिल्लो भाग बताइएको छ। हाम्रो एक चान्द्र महिना बराबर पितृको एक दिन हुन्छ। हाम्रो वर्ष दिन पितृको 12 दिन हुन आउँछ। पितृपक्ष कृष्ण पक्षमा रहनुको कारण पनि यही हो। पृथ्वीवासीलाई कृष्ण पक्ष हुँदा पृथ्वी निवास स्थानमा झलमल्ल दिन हुन्छ। हाम्रो शुक्ल पक्षमा पितृहरूको रात हुन्छ। जब कृष्ण पक्ष लाग्छ पितृहरू जागा हुन्छन् र पृथ्वीवासीले अर्पण गरेको तोय अथवा जल पिण्डादि वस्तु प्राप्त गरी तृप्त हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। पितृलाई किन देवता मानिन्छ, किन ठुलो मानिन्छ? वास्तवमा पितृका पनि देवता रहेका हुन्छन् अथवा पितृलाई पहिले सम्मान गर्नुपर्छ। पितृ हाम्रा वंशज हुन्, पूर्वज हुन् भन्ने कुरा गरिएको छ। ब्रह्माका पुत्र मध्ये स्वर्गमा रहने 7 देवता पितृदेवगण हुन्। यी मध्ये 4 सुकाल, आङ्गिरस, सुस्वधा र सोमपा पितृदेव हुन्। अब लागौँ महालय श्राद्ध अथवा सोह्र श्राद्धको बारेमा जानकारी। चान्द्र महिनाका आश्विन कृष्ण प्रतिपदाका दिनदेखि अथवा औँसी समयको समयलाई पितृपक्ष अथवा महालय अर्थात् सोह्र श्राद्ध भनिन्छ। महालय श्राद्धका 6वटा भेद रहेका छन्। तिथि निर्णय अनुसार आश्विन कृष्ण प्रतिपदादेखि शुक्ल प्रतिपदासम्म 16 दिन गरिने, आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म 15 दिन गरिने श्राद्ध हो। पञ्चमीदेखि त्रयोदशीलाई छोडेर औँसीसम्म 10 दिन गरिने श्राद्ध, त्यस्तै गरी अष्टमीदेखि त्रयोदशीलाई छोडेर औँसीसम्म 7 दिन गरिने श्राद्ध, दशमीदेखि त्रयोदशीलाई छोडेर औँसीसम्म 5 दिन गरिने र त्रयोदशीलाई छोडेर मृत तिथि एक मात्र तिथिका दिन गरिने महालय श्राद्धको भेद भएको बताइन्छ। आश्विन कृष्ण प्रतिपदाका दिनदेखि औँसीसम्मका दिनलाई पितृपक्ष भनिन्छ। पितृहरूको विशेष पर्व भएकाले पनि यो समयलाई पितृपक्ष भनिएको हो। पितृपक्षलाई पितृको विशेष दिनका रूपमा चिनिन्छ। शास्त्रमा पितृको निवास स्थान चन्द्रमाको माथिल्लो भागमा बताइएको छ। आश्विन कृष्ण पक्षका तिथिलाई महालय पनि भनिन्छ। श्राद्धमा कुन कुन फुल चढाउने? श्राद्धमा विशेष फुल पनि चढाइन्छ, पूजाको भन्दा फरक चढाइन्छ। श्राद्धमा सबै सुगन्धित सेता फुलहरू कमल, तुलसी, भृङ्गिराज, अगस्त पुष्प, सयपत्री, चम्पा र तिल पुष्प पितृलाई प्रिय हुन्छ। यी चढाउनु फुलको प्रयोग गर्नु श्राद्धमा उत्तम हुन्छ। श्राद्धमा त्याज्य पुष्प अथवा श्राद्धमा चढाउन नहुने फुलहरू कदमको फुल, बेलपत्र, केतैको फुल, बकुल्लाको फुल, बरबरी फुल, कालो फुल, अत्यन्त गन्ध आउने फुल, चैत्य पुष्प र रातो फुल पनि पितृकर्मका लागि शुभ हुँदैन। यसबाहेकका सुगन्धयुक्त पहेँला फुल पितृका निम्ति उत्तम मानिएको छ। अब लागौँ कुन श्राद्ध कुन समयमा गर्ने। श्राद्ध कति बेला गर्ने भन्ने बारेमा पनि शास्त्रीय आदेश पाइन्छ। पूर्वाह्नमा मातृ श्राद्ध, अपराह्नमा पितृ श्राद्ध, मध्याह्नमा एकोदिष्ट श्राद्ध र प्रातःकालमा वृद्धि श्राद्ध गर्नुपर्दछ। श्राद्ध थुनिए वा रोकिएमा के गर्ने, यो पनि मुख्य प्रश्न रहेको छ यहाँहरूको। श्राद्ध थुनियो वा कुनै कारणवश रोकियो भने कृष्ण पक्षको एकादशीमा गर्नुपर्दछ। यसै गरी श्राद्ध बिर्सिएको वा छुटेको पनि कृष्ण पक्षको एकादशीमा गर्न सकिन्छ। साथै थुनिएको वा रोकिएको श्राद्ध औँसी तिथिमा पनि गर्न सकिन्छ। वास्तवमा पितृ हाम्रा इतिहास हुन्, हाम्रा पूर्वज जसले यह लोकको अथाह ज्ञान राशि हामीलाई अर्पण गरेर गएका छन्। पितृहरूलाई स्मरण गर्ने विश्वमा भिन्न भिन्न चलन छ, विभिन्न देशको आफ्नो आफ्नो चलन छ। तर अरू देशको हेर्ने हो भने पनि सबै देशका नागरिकहरूले आफ्नो वंश, आफ्ना पितृहरूको विभिन्न तौर तरिकाबाट उहाँहरूको सम्मान गरेको पाइन्छ। हाम्रो यो श्राद्ध कर्म पनि पितृहरूको सम्मान हो। श्राद्ध गर्नुको अर्थ उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको योगदानको मूल्याङ्कन गर्ने अवस्था पनि हो। र साथै हामीले आफ्ना मातापिता, आफ्ना पूर्वजहरूलाई जिउँदो समय पनि एकदमै राम्रो आफ्नो तर्फबाट राम्रो व्यवहार गर्नुपर्छ, सम्मान गर्नुपर्छ र साथसाथै मृत्यु भएपछि पनि उहाँहरूको मूल्याङ्कन गर्दै उहाँहरूको सम्मानमा हामीले श्राद्ध कर्म गर्नुपर्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। पितृहरूलाई स्मरण गर्ने विश्वमा भिन्न भिन्न चलनमध्ये नेपालको विशिष्ट चलन रहेको छ। पितृको सम्मान गर्न सिक्यौँ भने मात्र हाम्रो पनि कल्याण सम्भव रहेको हुन्छ। आजको सुनौलो वर्तमान हामीलाई दिने र यह लोकमा बाँच्न सिकाउने पितृहरू हाम्रा धरोहर हुन्। वास्तवमा आजको पितृ सम्मान नै भोलिको हाम्रो सुन्दर भविष्य हो। पुर्खाहरू हाम्रा मार्गदर्शक हुन्। तिनै ऋषिहरूको मार्गदर्शनले आज ज्ञान विज्ञानको विकास पनि भइरहेको छ। अत मानव कल्याणका निम्ति पनि पितृप्रति श्रद्धा र भाव र सम्मान व्यक्त गर्नु आवश्यक छ। हजुर, यो थियो श्राद्धको बारेमा महत्त्वपूर्ण जानकारी। सोह्र श्राद्ध पनि लाग्दैछ, अरू श्राद्ध पनि हामीले गर्नुपर्छ। त्यही भएर हामीले यो समयमा श्राद्ध कसरी गर्ने, किन गर्ने, कुन फुल चढाउने, कुन समयमा गर्ने, रोकिएमा के गर्ने, सम्पूर्ण कुराहरू हामीले यहाँ जानकारी प्रदान गर्यौँ। वास्तवमा यो सन्दर्भ सामग्री रहेको छ हाम्रो संस्कार सुलोचना, जसलाई डाक्टर नारायण प्रसाद गुरुले लेख्नुभएको छ। यो सन्दर्भ सामग्री उहाँलाई पनि धन्यवाद भन्दै म आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। पितृदेवो भव, जय होस्।